नमस्कार सबैजनालाई। एकपटक यो कुरा सोच्नुहोस् त, राति खानासाना खाएर तपाईहरू आनन्दले सुत्नुभयो। जब बिहान 5 बजे अलार्मको टिङटिङसँगै तपाईको आँखा खुल्यो, त्यो बेला तपाईको घर तथा सहरको अगाडि भयङ्कर ठुलो र लामो लगभग एउटा सहर नै छेक्ने विशाल पर्खाल खडा भएको देख्नुभयो। अनि अब त्यो पर्खाल नाघेर जान कुनै हालतमा सम्भव छैन। सोही बिहानदेखि तपाईको सहर दुई भागमा विभाजित भयो। करिब करिब हामीले सुनिँदै आएको सीमामा बस्ने ती तमाम नेपालीहरूको कहानीसँग पनि तपाईले यो कुरालाई रिलेट गर्न सक्नुहुन्छ, जब उनीहरूले यो भनिरहेका हुन्छन्, बेलुका नेपालमा सुतेको बिहान उठ्दा भारतमा उठियो झसङ्ग भइयो भनेर। अब तपाईहरूले त्यो क्षण कल्पना गर्दा गर्दै इतिहासमा साँच्चै नै घटेको एउटा दुरुस्तै यस्तै प्रकारको घटनाबारे म तपाईहरूलाई यो भिडियोमा बताउँदैछु। कृपया भिडियोलाई अन्तिमसम्म हेरिदिनुहोला। बर्लिन पर्खालका बारेमा तपाईले पक्कै पनि सुन्नुभएकै होला। यदि तपाईहरू विश्व इतिहासमा चासो राख्ने नेपाली हुनुहुन्छ भने यस बारेमा धेरै भिडियोहरू यसभन्दा अगाडि पनि बनेका छन्, तर नेपाली भाषामै बनाइएको भिडियो सम्भवतः यो पहिलो हुन सक्छ। यदि बनेका छन् भने पनि केही भएन, यो भिडियो ती पहिले बनेका भिडियोहरूभन्दा केही फरक पक्कै हुनेछन्। कहानी सुरु चाहिँ दोस्रो विश्वयुद्धबाट नै भएको हो। 1945मा जब दोस्रो विश्वयुद्ध समाप्त भयो, तपाईहरू सबैलाई थाहा छ जर्मनी हार्न पुग्यो र जित्ने देशहरूमा थिए अमेरिका, बेलायत, फ्रान्स र रसिया, जसलाई त्यो बेला एलाइड समूह भनेर पनि नाम दिइएको थियो। यी देशहरूले जर्मनीमाथि विजय हासिल गर्न सफल भएका थिए। सामान्यतः कुनै पनि युद्धको अन्त्यसँगै हार्ने समूहमाथि जित्ने समूह हाबी भइ नै हाल्छन्। हार्ने समूहमाथि धरपकड हुने, शोषण हुने कुरा नौला होइनन्। दोस्रो युद्धपछि पनि भयो त्यस्तै। जित्ने चारवटा मुलुकले जर्मनीलाई पिज्जा भाग लगाए जसरी चारवटा भाग लगाउने र आफू आफूले राख्ने सहमति गरे। सहमति त भयो, तर जित्ने देशहरूमा पनि केही हदसम्म विवाद भइ नै रहन्थ्यो। देश बाँड्ने भने पनि सबैभन्दा राम्रो ठाउँ कसले राख्ने भन्नेमा विवाद हुन थाल्यो। विशेष गरी अमेरिका, बेलायत र फ्रान्स एउटा कित्तामा उभिएका थिए भने सिङ्गो र एक्लो रसिया विपरीत कित्तामा उभिएको थियो। तीन देशले जर्मनीमा चुनाव हुनुपर्ने उदार भाव राखे भने रसियाको भने अलिक फरक धारणा थियो। रसियाको भनाइ के थियो भने विजय हासिल गरेपछि यो देशको सम्पूर्ण स्वामित्व हामीले पाउनुपर्छ, सम्पूर्ण अधिकार हाम्रो हुनुपर्छ, अझ भनौँ देशमा भएका खनिज तथा बहुमूल्य जडीबुटीहरूको प्रयोग हामीले गर्न पाउनुपर्छ। यस किसिमको मतविभेदका कारण यी चार देशहरूको खासै मेलमिलाप थिएन, विशेष गरी जर्मनीको मामलालाई लिएर। उनीहरूले जर्मनीलाई चार भागमा बाँड्ने निर्णय गरे, जसमा अमेरिका, फ्रान्स र बेलायतले आफ्नो भागमा परेको क्षेत्रलाई एउटै जस्तो बनाउने निर्णय गरेर नाम दिए the Federal Republic of Germany भनेर, यानि कि पश्चिमी जर्मनी, जुन मुख्य जर्मनीको पश्चिम भागमा रहेको थियो र जुन भाग रसियासँग थियो त्यसलाई नाम दियो जर्मन डेमोक्रेटिक अफ रिपब्लिक, यानि कि पूर्वी जर्मनी, किनकि यो जर्मनीको पूर्वी भागमा पर्ने गर्थ्यो। यसरी समग्र विशाल जर्मनीलाई दुई भागमा विभाजित गरियो। यो सबैमा एउटा अचम्मको कुरा के थियो भने जर्मनीको राजधानी बर्लिन सहर पर्थ्यो रसियाको भागमा, यानि कि पूर्वी भागमा, जसका कारण बर्लिन सहरलाई पनि दुई भागमा विभाजित गरिने निर्णय गरियो। यसरी पश्चिम कित्तामा थिए अमेरिका, बेलायत र फ्रान्स र पूर्वी कित्तामा थियो एक्लो रसिया। यो विभाजनसँगै पश्चिम जर्मनी विकासका हिसाबले धेरै अगाडि बढ्दै गयो। पश्चिममा ठूला ठूला संरचनाहरू निर्माण हुने प्रक्रियाले गति पाउन थाले। त्यहाँका मान्छे उन्नति प्रगतितर्फ अगाडि बढ्दै थिए, तर अर्कोतिर यानि कि पूर्वी जर्मनी जो रसियाको अधीनमा थियो त्यहाँ भने विकासले गति लिन सकेको थिएन। संरचना निर्माणदेखि लिएर रोजगारीका हिसाबमा पूर्वी जर्मनी निकै पछाडि परिरहेको थियो। त्यसैले त्यहाँका जनता राम्रो अवसरको खोजीमा पश्चिमतिर बसाइसर्न थाले। सन् 1949देखि 1961को बीचमा 12 वर्षको अवधिमा 23 लाख मानिस पूर्वबाट पश्चिमतर्फ बसाइसर्न थाले। 23 लाख जनसङ्ख्या त्यो बेला पूर्वी जर्मनीको कुल जनसङ्ख्यामध्ये लगभग 20% हुन जान्थ्यो र यहीबाट पर्खाल लगाउने कामको सुरुवात भयो र पूर्वी जर्मनीले आफ्नो भाग क्षेत्रमा पर्खाल बनाउन सुरु गर्यो ताकि अब पूर्वका जनता सजिलै पश्चिम सर्न नपाउन्। सुरुवातमा काँडेतारको माध्यमबाट पर्खाल लगाइयो, जसले मानिसहरूको ओहोरदोहोरमा लगभग पूर्ण विराम लगाइसकेको थियो र समस्या यहीँनिर आयो। सबै भागमा काँडेतार लगाएको पूर्वी जर्मनीले बर्लिन क्षेत्रमा भने तारबार गर्न सकेन, जसका कारण अन्य ठाउँबाट ओहोरदोहोर गर्न नसक्नेहरू बर्लिन नाका हुँदै बाहिरिन थाले। यसरी रसियाका जनताहरूलाई आफ्नै मुलुकमा रोक्ने रणनीति सफल हुन पाइरहेको थिएन। यो कुराले पूर्वी जर्मनी सरकार दोधारमा पऱ्यो र कसरी जनताहरूलाई देश छाड्न रोक्ने भनेर सोच्न थाले।
गाईगुई हल्ला के चल्यो भने बर्लिन सहरलाई पनि अब तारबार गरेर बन्द गरिने र पूर्व र पश्चिम आवतजावत गर्न पूर्ण रूपमा रोकिदिने हल्ला चलेको भए पनि पूर्वी जर्मनीका जनताले कहिल्यै पनि सोचेका थिएनन् होला यो कुरा यति अचानक हुन्छ भनेर। यानि कि 12 अगस्त 1961 को रात मैले अघि भनेको काल्पनिक घटनाले सार्थकता पायो, जब खानासाना खाएर पूर्वी जर्मनीका नागरिकहरू आनन्दले सुतिरहेका थिए। ठूलो सङ्ख्यामा पूर्वी जर्मनीका सेनाहरू सिमानामा जम्मा भएर उनीहरूले रातमै पिल्लर बनाउन सुरु गरे। रातारात बर्लिन सहरलाई दुई भागमा विभाजित गरियो र जुन बाटोहरू पूर्वदेखि पश्चिम जाने गर्दथे उनीहरूलाई पनि बन्द गरियो। टेलिफोनका तारहरू काटियो, रेल हिँड्ने बाटो बन्द गरियो र यसरी पश्चिम जर्मनीको भागमा पर्ने जर्मनीका पूर्वका सेनाहरूले पर्खाल लगाइदिए र यही पर्खाललाई बर्लिन पर्खाल यानि कि the Berlin वालका नामले चिनिन थाल्यो। सहरको एकदम बीचमा बनाइएको यो सिमानामा सुरुमा तार र खम्बा मात्र प्रयोग गरिएको थियो। बिस्तारै यसमा कन्क्रिट र ढुङ्गा इट्टा प्रयोग गर्न थालियो। मानिसहरूको आवतजावत बन्द होस् भनेर लगाइएको तारका मुनिबाट र माथिबाट पनि मानिसहरू लुसुक्क पस्न थाले। यसपछि पनि मानिसहरू ओहोर दोहोर गर्ने क्रमले पूर्णता पाएन। यसले पूर्व सरकारलाई फेरि तनाव दियो र उनीहरूले फेरि पश्चिम जर्मनीको पुरै भागलाई घेरेर यसपटक पर्खालको उचाइ पनि केही बढाए। सँगै सीमा आसपासको सुरक्षा व्यवस्थालाई पनि कडा पारियो। पूर्वी भागतर्फ मानिस हिँडेको छाप बसोस् भनेर धुलो बिछ्याइयो। पूर्वी सरकार यतिमै रोकिएन, जमिनमा काठी तथा ल्यान्डमाइन्स पनि बिछ्याउन थालिए। मानिसको जनधनलाई क्षति पुर्याउने सम्पूर्ण काम गरेपछि त्यस क्षेत्रलाई अब the death स्ट्रिपको नामले चिनिन थाल्यो। यसका साथै पूर्वी बर्लिन क्षेत्रमा धेरैभन्दा धेरै घण्टाघर यानि कि वाच टावरहरू पनि बनाइए, जहाँबाट यदि कुनै मानिस भाग्न खोज्दैछ भने टावरबाट प्रष्ट देखिन्थ्यो। सैनिकहरूलाई जो कोही पनि भाग्न खोज्छ उसलाई सिधा गोली ठोक्ने आदेश पनि प्रदान गरियो। सुरक्षा व्यवस्था निकै नै कडा पारिएको थियो। यसैबीच 1961देखि 1989सम्म करिब 200 जनाले यस क्रममा आफ्नो ज्यान गुमाउन पुगे। यही खतराका बीच पनि मानिसहरू पूर्वबाट पश्चिम जान छोड्दैनथिए। यति ठूलो सुरक्षा घेराका बीच पनि उक्त समय करिब 5000 भन्दा बढी नागरिकले पर्खाल नाघेका थिए। सुरुमा तारमुनिबाट भागेका नागरिकहरू बिस्तारै भाग्ने नयाँ नयाँ तरिकाहरू अपनाउन थाले। ठूलो जोखिम मोलेर तारबार नागेर सुरुङ खनेर भए पनि मान्छेहरूको भाग्ने क्रम रोकिएन। केही मानिसले हट एयर बेलुनको समेत सहारा लिए। मैले यति बेलासम्म बताइरहेको थिएँ पर्खाल कसरी बन्यो भनेर, अनि सरकार अनि पर्खाललाई लिएर यति सचेत र मानिसको आवजावत रोक्न जुन हदसम्म पनि तयार भएको कुरा। तर त्यसो भए कसरी ढल्यो त बर्लिन पर्खाल? कसरी सम्भव भयो त यत्रो ठुलो पर्खाल ढलाउन? अब म भन्छु पर्खाल कसरी ढालियो भन्ने कुराको सम्पूर्ण नालीबेली। पर्खाल ढलेको पनि धेरै ठुलो र रमाइलो कहानी छ, जुन म तपाईँहरूलाई अब बताउन जाँदैछु। सुरुमा त यो पर्खालको पूर्वी जर्मनीलाई निकै फाइदा भइरहेको थियो, किनभने पूर्वका जनताहरू अब पश्चिम जान निकै कठिन बन्दै गइरहेको थियो। तर कतिन्जेल बिस्तारै मान्छे सरकारप्रति चिडिन लागे र सरकारका विरुद्ध सडकमा उत्रन लागे। नारा लगाए, हङ्गामामा उत्रिए, धरना दिए, टायर बाले, ढुङ्गामुढा गरे। यो बाहेक पूर्वी जर्मनीका छिमेकी मुलुकहरू जस्तै चेकोस्लोभाकिया, अस्ट्रिया उक्त समय सरकार परिवर्तनमा लागेका थिए, यानि कि केही परिवर्तनहरू उक्त मुलुकहरूमा आएको थियो। यो कारणले पनि पश्चिम जर्मनी जान नपाएका पूर्वका जनताहरू यी मुलुक प्रवेश गर्न थाले र त्यहाँबाट उनीहरू पश्चिम जर्मनी प्रवेश गर्न थाले। यसरी जति गर्दा पनि जनतालाई रोक्न सम्भव नभएपछि पूर्वी जर्मनी सरकार आजित भइसकेको थियो। उता जनआन्दोलन पनि बढिरहेको र जनता पलायन हुने क्रम पनि नरोकिएका कारणले सरकारमा दबाव सिर्जना हुन थाल्यो। देशबाट मात्र नभएर उनीहरूलाई वैदेशिक दबाव समेत आउन थाल्यो। आफ्ना जनतालाई यस किसिमले ज्यादती नगर्न छिमेकी मुलुकहरूले दबाव तथा आग्रह गर्न थाले। त्यसैले पूर्वी जर्मनी केही लचकता अपनाउन बाध्य भयो र भिजा प्रक्रियालाई केही खुकुलो बनाउने निर्णय गर्यो। यसले वर्तमान अवस्थामा केही सुधार त अवश्य ल्यायो, तर पूर्ण रूपमा समस्या समाधान भने हुन सकेन। र यति बेला एउटा रोचक घटना भयो। नाटकीय शैलीमा भएको यो घटनाले पूर्वका जनताले सधैँभरिलाई राहत पाउने थिए। वर्ष थियो 1989 नोभेम्बर 8 का दिन। पूर्वी जर्मनीले भ्रमण भिसादेखि पूर्वदेखि पश्चिम जाने प्रक्रिया केही खुकुलो पार्ने भनेर निर्णय गर्ने भयो। अब पूर्वदेखि पश्चिम जान पहिले जस्तो शास्ति खेप्नु नपर्ने र भिजा कार्यालयमा गएर एउटा सानो निवेदन पेश गरे मात्र हुने भन्ने खालको खाका पूर्वी सरकारले तयार पार्यो। पूर्वी सरकारले आफ्नो सरकारी प्रवक्तालाई यसबारेमा जानकारी दियो र खाका पनि दियो। यसबारे जनतालाई जानकारी प्रदान गर्न आदेश दियो। यसका लागि एक पत्रकार सम्मेलनको आयोजना गरियो।
पत्रकार सम्मेलनमा धेरै कुरा भनिएर अन्त्यमा मुख्य कुरा के भनियो भने अब पूर्वदेखि पश्चिम जाने प्रक्रिया केही सहज बनाइनेछ। त्यतिबेलै पत्रकार सम्मेलनमा सहभागी एक पत्रकारले यो परिवर्तन र सहजता लागू चाहिँ कहिलेबाट हुन्छ भनेर प्रवक्ता सामु प्रश्न तेर्स्याए र उक्त परिवर्तन पत्रकार सम्मेलनको ठिक अर्को दिनबाट लागू हुने गरी खाका तयार पारिएको थियो। अर्को दिन भिजा आवेदन दिएर कार्यालयमै गएर प्रक्रिया अगाडि बढाउनु पर्ने हुन्थ्यो। कार्यालयमा आवेदन जाँच गरेर मात्र प्रक्रिया अगाडि बढ्ने भन्ने खालको खाका सरकारले तयार पारेको थियो। तर उक्त पत्रकार सम्मेलनमा प्रवक्ताले आफूसँग भएको खाका हेरेर कहिलेदेखि लागू हुने भन्नेबारे लेखिएको विवरण खोज्न थाले। छोटो समयमा तयार पारिएको भएर उक्त खाका प्रक्रियागत हिसाबमा बनाइएको थिएन र भोलिपल्टदेखि लागू हुने भन्नुपर्नेमा उनले केही अलमलमा पर्दै अहिले नै लागू हुने भनेर पत्रकारहरूलाई जवाफ दिए। प्रवक्ताले यो घोषणा गर्दा नगर्दै पूर्वी र पश्चिम दुवै भागका सञ्चार माध्यमहरूले यो खबरका बारेमा हेडलाइन नै बनाएर प्रसारण गरे र क्षणभरमै यो समाचार परालमा आगो लागेको आगो झैँ सबैतिर फैलियो। समाचारमा अब बर्लिन वाल हटाइनेछ र मानिसहरूको आवत जावतमा सहजता प्रदान गरिनेछ भनेर जानकारी गराइयो। यो समाचार प्रसारण हुने बित्तिकै मानिसहरू ठूलो सङ्ख्यामा बर्लिन पर्खालतिर लाग्न थाले। लाखौंको सङ्ख्यामा उपस्थित भएका जनताहरूलाई देखेर पूर्वी सीमा नाकामा बसेका सेनाहरू समेत आत्तिए र उनीहरूलाई पनि लाग्यो यत्तिका सङ्ख्यामा उपस्थित भएका मानिसहरूलाई त हामी रोक्नै सक्दैनौँ भनेर। उनीहरूले यो अवस्थाका बारेमा जानकारी दिन सेनाका उच्च अधिकारीहरूलाई फोन लगाएर अब के गर्ने त भनेर सोधे। सेनाका उच्च अधिकारीले जे गरेर हुन्छ जसो गरेर हुन्छ जनताहरूलाई रोक, जान नदेऊ भन्ने खालको आदेश व्यक्त गरे। तर सीमाका जवानहरूलाई थाहा भइसकेको थियो कि जवानहरू अब हामीले रोकेर जनताहरू रोकिने छैनन् र हामीले रोक्न पनि सक्दैनौँ। अन्त्यमा उनीहरू गेट खोल्नै पर्ने अवस्थामा पुगेर बर्लिन पर्खालको गेट अन्ततः खोलियो। यसरी हजारौं लाखौंको सङ्ख्यामा पूर्वका मानिसहरू एकै पटक पश्चिम जर्मनीतर्फ प्रवेश गरे। स्वतन्त्र भएका पूर्वका जनताहरूले अब भने उत्सव मनाउन सुरु गरिसकेका थिए। पूर्वी सरकारको रणनीति यस्तो पक्कै थिएन। उनीहरू सुस्त सुस्त जनताको आवत जावत खुकुलो पार्ने पक्षमा थिए। तर पत्रकार सम्मेलनमा प्रवक्ताले बोलेको एक बोली सञ्चार माध्यमले गरेको समाचार सम्प्रेषणले उनीहरू सबैको रणनीति विफल भयो र मानिसहरू स्वतन्त्र भए। र अन्ततः 8 नोभेम्बर 1989 को त्यो ऐतिहासिक दिनमा धेरै वर्षदेखि दुई भागमा जनताहरूलाई विभाजित गरेर राखेको बर्लिन पर्खाल अनौपचारिक रूपमा भत्काइयो। र यसको ठिक एक वर्षपछि सन् 1990मा जर्मनीको विभाजन आधिकारिक रूपमा नै अन्त्य गरियो र पूर्व र पश्चिम गरेर भाग लगाइएको देशलाई अखण्ड विशाल जर्मनीका रूपमा पुनर्स्थापित गरियो। सन् 1961 अगस्त 12 को रात जुन गतिमा पर्खाल निर्माण गरिएको थियो, ठिक त्यही गतिमा सन् 1989मा उक्त पर्खाल भत्काइयो पनि। यही नै थियो the rise and fall of Berlin वालको सम्पूर्ण कहानी, यानि बर्लिन पर्खालको सम्पूर्ण नालीबेली। तपाईहरूलाई यो भिडियो कस्तो लाग्यो कमेन्टमा प्रतिक्रिया दिन नभुल्नुहोला र सँगै आगामी दिनमा इतिहासका कुन कालखण्डमा घटेका कुन घटनाहरूका बारेमा तपाईहरू जान्न चाहनुहुन्छ र भिडियो हेर्न चाहनुहुन्छ त्यो पनि कमेन्टमा मेन्सन गरिदिनुहोला। अन्त्यमा यस्तै यस्तै रोचक भिडियोहरू हेर्नका लागि हाम्रो च्यानललाई लाइक, कमेन्ट र सब्सक्राइब गर्न नभुल्नुहोला। धन्यवाद।